दुःख देखेर किसानहरूले खेती गर्नलाई साह्रै दुःख गरेछ। अनि त्यो दुःख देखेर अनि कृषि औजार कारखाना चलाउने भनेर पैसा खोज्नलाई यो किताब बेचेर हिँडे।
महावीर पुन जस्तो नेपाल राष्ट्रिय आविष्कार केन्द्रका प्रमुखज्यू आज हाम्रो विद्यालयको प्राङ्गणमा आइपुग्नु भएको छ। मलाई उहाँ जस्तो व्यक्तित्व साथमा पाउँदा यस्तो समाजसेवाको आज नयाँ बीजारोपण भएको अनुभव भएको छ।
महावीर पुन नेपालको एउटा सपुत व्यक्ति हो, जसले आफ्नो पसिना बगाएर आफ्नो परिवारको चाहिँ आम्दानी नहेरिकन, आफ्नो चाहिँ व्यक्तिगत जीवनको चाहिँ परवाह नगरिकन।
उहाँलाई चिन्नुहुन्छ तपाईँले?
अह।
चिन्नुहुन्छ? को हुनुहुन्छ उहाँ? चिन्नुहुन्न उहाँलाई?
कसलाई? नेपालीमा हुन्छ।
उहाँलाई चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्न है?
अह।
ए, उहाँ त के अरे नेपालको वैज्ञानिक हुनुहुन्छ त उहाँ, साइन्टिस्ट है। नेपाल अब मसिना नानीहरूलाई थाहा रहेनछ जुन हाम्रो डाक्टर महावीर पुनलाई उहाँ बाबुहरूले चिन्नुहुन्न रहेछ आज, त्यो कारणले।
Today, really we feel more than happy to have this great personality, and today we are going to welcome him, and after that we will be eager to listen few words from his great mind and from his creative just mind that is there. Okay, without any delay, I don't want to go into detail. Without delay, just let's begin the program. First of all, we have the welcoming program for this dais with our respected sir, Jivan sir, please. So, okay, thank you, thank you. Thank you so much for your lovely encouragement and appreciation. Thank you. Now after this, we are
धन्यवाद छ। यो स्कुलमा मलाई निमन्त्रणा गर्नुभयो, म आएँ, म खुसी भएँ अनि भाइ बहिनीहरूसँग भेट गर्ने मौका मिल्यो। भेटघाट भएको बेलामा कहिल्यै नभेटेको मान्छेहरूसँग हामी कहिल्यै भेटेका थियो त? छैन नि, होइन? अब कहिल्यै नभेटेको मान्छेसँग, भाइ बहिनीहरूसँग भेट गर्ने मौका पायो। अब भेट गर्दाखेरि अब चिनाजानी हुनु पर्यो। चिनाजानी पनि एकछिनको लागि होइन, भविष्यसम्मको लागि चिनाजानी हुनु पर्यो। आजको काम भनेको चिनाजानी हुने। अब चिनाजानी हुँदाखेरि के के गर्नुपर्छ म भन्छु। चिनाजानी हुँदाखेरि पहिला चाहिँ नाम चाहियो, नाम जान्नु पर्यो। अब मेरो नाम महावीर पुन हो भन्ने कुरा अब भयो। अब थपडी चाहिँ एकपटकै नबजाऊ है, थपडी चाहिँ नबजाऊ, टाइम खेर जान्छ, त्यहाँ 10 सेकेन्ड जति खेर जान्छ एकपटक थपडी बजाउँदा। ल, महावीर पुन हो मेरो नाम। अनि मेरो घर, म जन्मेको ठाउँ म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला भनेको एकदम हिमाली जिल्ला हो, दुर्गम जिल्ला हो। अनि हिमाल हिमाल भएपछि त्यहाँ जाडो हुन्छ। अहिले पनि जाडो छ त्यो हाम्रो जिल्लातिर त, माथि माथितिर त, हाम्रो गाउँतिर जाडो हुन्छ, यहाँ जस्तो गर्मी हुँदैन। अनि त्यो जिल्लाको मान्छे म। दुईटा कुरा थाहा भयो, एउटा नाम थाहा पायो, एउटा चाहिँ मेरो गाउँ थाहा पायो। अब यतिले पनि पुग्दैन, नाम र गाउँ थाहा पाएपछि अब यो मान्छे कस्तो मान्छे हो, के गर्ने मान्छे हो, के गरेछ होला अहिलेसम्म हेर्दाखेरि अलिअलि बुढो बुढो पनि छ होइन, अहिलेसम्म के गरे होला भन्ने कुरा भाइ बहिनीहरूले त्यो पनि जान्नु पर्यो। अब मेरो काम के हो भन्दाखेरि म समाज सेवा गर्ने मान्छे हो। समाज सेवा गर्ने भनेपछि कस्तो ठान्छ भने मान्छेहरूले ए फुर्सदको समयमा समाजसेवा गर्ने होला भन्छ। किनभने त्यही गर्छन् अरूले, आफ्नो घरको काम गरेर, व्यापार व्यवसाय, घरको काम सबै गरेर फुर्सदको समयमा चाहिँ समाजसेवा गर्छ। तर मेरो काम चाहिँ सधैँ समाजसेवा गर्ने, फुल टाइम। किनभने मेरो घरको कामै छैन, मैले आफ्नो घरको व्यापार व्यवसाय केही गरेको छैन, मैले जागिर खाएको छैन, अनि मैले चाहिँ कुनै खेती किसानी गरेकै छैन, धन्दा गरेकै छैन। मैले चाहिँ समाज सेवा गरेर जिन्दगी बिताइरहेको छु। र समाज सेवा गरेको पनि अहिलेसम्म 32 वर्ष भयो। अब जति बाँचिन्छ सबै समय चाहिँ समाज सेवा गर्ने, जे जति सकिन्छ त्यसो गरेर बिताउने हो। त्यस कारणले भाइ बहिनीहरूले मेरो दोस्रो तेस्रो परिचय थाहा भयो कि म त समाज सेवा गर्ने मान्छे रहेछ, जागिर चाहिँ खाँदो रहन्छ भन्ने थाहा भयो नि, होइन? व्यापार व्यवसाय पनि केही गरेको छैन। अब समाज सेवा गर्दाखेरि कसरी समाज सेवा गर्छ त्यो पनि थाहा पाउनु पर्यो। समाज सेवा गर्दाखेरि मैले साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर, साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गर्छु, त्यो पनि थाहा भयो। कसरी गर्छ रे? लाई प्रयोग गरेर समाज सेवाको काम गर्छु। किनभने यसरी साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवाको काम गर्ने भन्ने एकदमै गर्दैन, धेरैले गर्दैन, कोही कोही होला। त्यसरी समाज सेवा गर्छु। अब साइन्स भन्ने बित्तिकै भाइ बहिनीहरूलाई थाहा छँदैछ, साइन्स सबैले पढेकै छ, स्कुलमा पढेका छौँ, हरेक क्लासमा साइन्स पढ्नुपर्छ। त्यही साइन्सलाई प्रयोग गर्ने हो, अर्को साइन्स हुँदैन। त्यही साइन्सलाई प्रयोग गरेर, किताबमा पढेको साइन्सलाई प्रयोग गरेर प्र्याक्टिकल गरेर कुनै चिज बनाउने, फाइदा हुने चिज, गाउँलेहरूलाई जनतालाई फाइदा हुने चिज बनाउने, त्यो कुरा तिमीहरूले पनि गर्नु सक्छ। तिमीहरूले पनि साइन्स पढेकै छ त स्कुलमा, अनि त्यो फाइदा हुने चिज बनाएर जनतालाई अलिकति सेवा गर्ने, त्यसरी चाहिँ मैले गर्छु। जस्तो उदाहरणको लागि मैले चाहिँ आजभन्दा धेरै वर्ष पहिला नेपालमा यो काठमाडौँभन्दा बाहिर इन्टरनेट आएको थिएन, यो एरियामा पनि थिएन, विराटनगरमा पनि इन्टरनेट आएको थिएन, धरान इटहरी कहीँ पनि इन्टरनेट आएको थिएन। त्यति बेला मैले गाउँ गाउँमा वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर इन्टरनेट लगेर गाउँ गाउँलाई जोडेर चाहिँ इन्टरनेट सिकाएको थिएँ। त्यो पनि समाज सेवाको काम थियो, किनभने उति बेला मोबाइल फोन भन्ने कहीँ पुगेको थिएन, मोबाइल पुगेकै थिएन कहीँ पनि। गाउँलेहरूलाई कुराकानी गर्नको लागि समस्या थियो, दुःख थियो। त्यस कारणले त्यो दुःख देखेर गाउँलेहरूको इन्टरनेट पुऱ्याएको समाज सेवाको लागि। मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। त्यो संस्था पनि सेवा गर्नको लागि, समाज सेवा गर्नको लागि खोलेको हो। त्यो राष्ट्रिय आविष्कार केन्द्रले फेरि कसको सेवा गर्छ त भन्दाखेरि तिमीहरू जस्तो विद्यार्थीहरूको सेवा गर्ने, स्कुल पढ्ने विद्यार्थीहरू अनि क्याम्पस पढ्ने विद्यार्थीहरू जसले चाहिँ केही नयाँ कुराहरूको आविष्कार गर्न चाहन्छ, केही नयाँ कुराहरू बनाएर हेर्न चाहन्छ, अनुसन्धान गर्न चाहन्छ, त्यस्ता प्रतिभा भएको युवाहरूलाई मद्दत गर्ने, सहयोग गर्ने भनेर, सेवा गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। यो कुरा थाहा पाइराख। तिमीहरू स्कुल पढ्दैछ, स्कुलमा राम्रोसँग पढ, अनि कुरा दिमाग चाहिँ खेलाउँदै जाऊ, दिमाग खेलाउँदै गएर भोलि केही नयाँ कुराहरूको आविष्कार गर्ने आइडिया आयो भने, आविष्कार गर्न चाह्यो भने राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्छ, सबै सहयोग गर्छ, जे जे गर्नुपर्ने हो गर्छ, सेवा गर्छु म तिमीहरूको सेवा गर्नको लागि भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। किनभने नेपालमा प्रतिभा भएको मान्छेले पनि दुःख पाएको छ, दिमागमा केही कुराहरू गर्न चाहेको छ, केही कुराहरूको आविष्कार गर्न खोजेर आएछ, अनि कसैले मद्दत गर्दैन। मद्दत नगरेपछि उसले दुःख पायो। यो कुरा धेरैलाई थाहा छैन। अनि दुःख पाएर प्रतिभा भएको मानिसहरूले दुःख पाउँछ, अनि कहाँ जाने, कसैले मद्दत गर्दैन। ए प्रतिभा भएको मान्छेलाई नेपालमा गरेको छैन, न त सरकारले गर्छ, न त समाजले गर्छ, न त स्कुल कलेज युनिभर्सिटीमा ले गर्छ। स्कुल कलेज युनिभर्सिटीमा पढाइ हुन्छ, पढ्ने हो त्यहाँ गएर, तर अनुसन्धान आविष्कार गर्नलाई त्यहाँ पनि मद्दत गर्दैन। त्यसैले त्यो प्रतिभा भएको मानिसहरूलाई सेवा गर्ने, उनीहरूको दुःखलाई अलिकति कम गरिदिने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यो नाम अहिले सम्झिराख, अहिले सम्झिराख दिमागमा, यहाँ राखिहाल, सेभ गरिहाल यहाँ। अनि भोलि पढ्दै गएर भोलि भविष्यमा कोही नयाँ कुराहरू गर्न चाह्यो भने आविष्कार केन्द्रमा आऊ, हामी मद्दत गर्छौँ। र अहिले अर्को अभियानमा हिँडेको छु। त्यो अभियान भनेको त्यो के हो त भन्दाखेरि किताब बेचेर हिँडिरहेको छु र किताब बेचेर पैसा जम्मा गरिरहेको छु। अब यो पैसा जम्मा गर्दै गर्दै यहाँ आएको छु। पश्चिम महाकालीबाट किताब बेच्दै यहाँसम्म आएको छ। यो 400 दिन काट्यो, 400 दिन काट्यो, अनि 42वटा जिल्लामा किताब बेच्यो, 10 करोड रुपियाँभन्दा बढी पैसा जम्मा गर्यो। अब त्यो पैसाले के गर्ने? अझै पनि 35वटा जिल्ला त घुम्नु छ। 35वटा जिल्ला घुम्यो भने होला मेरो विचारमा अनुमान कि 20 करोड रुपियाँ जति हुन्छ। अब 20 करोड रुपियाँले के गर्ने भन्ने कुरा भाइ बहिनीहरूले ध्यान दिएर सुन। यो पैसाले पनि समाज सेवा गर्ने हो। समाज सेवा गर्ने, कसको सेवा गर्ने समाजको भन्दाखेरि किसानहरूको सेवा गर्ने। किसानहरूले पनि दुःख पाएको छ। किसानहरू खेती गर्नको लागि दुःख छ। भाइ बहिनीहरू पनि किसानको छोराछोरी होला धेरै जसो, कोही कोही चाहिँ अलिकति साहुहरूको छोराछोरी होला, नत्र धेरै जसो किसानहरूकै छोराछोरी होला। बाबुआमाले धान रोपेको छ होला, मकै रोपेको छ होला, तरकारी लगाएको छ होला, खेती गरेको छ होला। अब किसानहरूलाई किन दुःख छ भने राम्रो औजार भएन भने खेती गर्नको लागि दुःख हुन्छ। धान रोप्नु पर्यो, मकै रोप्नु पर्यो, अनि तरकारी रोप्नु पर्यो, अनेक चिज रोप्नु पर्यो। रोप्दाखेरि मसिन भयो भने, गतिलो मसिन भयो भने सजिलो हुन्छ, कम परिश्रम लाग्छ। अनि त्यसलाई रोपेर त्यहाँको झार फाल्नको लागि गोडमेल गर्नु पर्यो। गोडमेल गरेर त्यो ठुलो भएर पाकेपछि त्यसलाई काट्नु पर्यो, झार्नु पर्यो। यस्ता किसिमका मसिनहरू भयो भने सजिलो हुन्छ। त्यस कारणले मसिन बनाएर किसानहरूलाई सेवा गर्ने भनेको किसानहरूको सेवा गर्नको लागि यो किताब बेचेको छ र बेच्दै बेच्दै यहाँ आएको छ। र यो बेचेर आएको पैसाले अहिलेसम्म 10 करोड रुपियाँ कमायो भने नि यो पैसाले एउटा कारखाना चलाइरहेको छ। अहिले वीरगञ्जमा कारखाना चलेको छ। वीरगञ्जको कारखाना नयाँ कारखाना होइन, पुरानो कारखाना हो, मेरो कारखाना होइन। त्यो कारखाना सरकारको कारखाना हो, नेपाल सरकारको। तर नेपाल सरकारले चलाउन नजानेर बन्द गर्यो। बन्द गरेर पनि 30 वर्षसम्म थन्किएर बसेको कारखाना हो। त्यो कारखानालाई अहिले यो पैसाले मर्मत गरेर नयाँ मसिनहरू किनेर अहिले सञ्चालनमा ल्याइरहेको छ। अब औजारहरू बनाउँदै सुरु गर्न लागिरहेको छ। त्यहाँ बनेको औजारहरू अब तिमीहरूको गाउँघरमा पनि आउँछ, तिमीहरूले पनि प्रयोग गर्न पाउँछ। समाज सेवाको काम हो। अब मेरो परिचय थाहा भयो, नाम थाहा भयो, घर पनि थाहा भयो, समाज सेवा गर्ने भन्ने पनि थाहा भयो। समाज सेवा गर्दाखेरि केलाई प्रयोग गर्छ अरे? साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग पनि गर्छ भन्ने थाहा भयो। अनि त्यहाँ त्यो वीरगन्जको कृषि औजार कारखाना चलाउनलाई पनि त्यहाँ पनि साइन्स टेक्नोलोजी त प्रयोग गर्नै पर्यो, दिमाग लगाउनु पर्यो, हैन? जसरी हुन्छ समाज सेवा गर्ने। अब मेरो परिचय सिद्धियो। अब रह्यो यो किताबमा के लेखेको छ, यो किताबमा के लेखेको छ भन्ने कुरा भन्छु। यो पनि राम्रोसँग सम्झेर राख। यो किताबमा मेरो अटोबायोग्राफी लेखेको छ, मेरो बच्चादेखिको कुरा लेखेको छ। बच्चामा हामीहरू के के गर्थ्यौँ? एकदम दुर्गम ठाउँमा खेल्ने डुल्ने कसो कसो गरेर के गर्थ्यौँ। मैले पनि तिमीहरू जस्तै विद्यार्थी थिएँ, तर हाम्रो विद्यार्थी चाहिँ फरक थियो। तिमीहरू जस्तो चाहिँ एकदम राम्रो लुगा लगाएर चिटिक्क परेर है बसमा चढेर आएको थिएँ। तिमीहरू त केमा चढेर आउँछौ? बसमा चढेर आउँछौ नि, होइन? बसमा चढेर आएर घरमाबाट पढिरहेछौ नि आनन्द साथ। बाबुआमाले पैसा माग्यो भने दिइहाल्छ। अनि तर हाम्रो विद्यार्थी जीवन त्यति सजिलो थिएन, धेरै गाह्रो थियो। उति बेला हामीले, तिमीहरू त झोलाभरि किताब थियो, हाम्रो त किताब भन्ने त नाम निशानै देखेकै होइन कस्तो हुन्छ किताब। स्कुल पढ्थ्यौँ, किताबै हुँदैन थियो। अनि किताब नभएपछि के गर्थ्यो? दिनभरि खेल्न पाइन्थ्यो, खेल्न पायो भने मजा हुन्थ्यो। त्यसरी कसरी काठको पाटीमा लेखेर पढ्थ्यौँ हामी, कापी कलमले पनि लेखेको होइन। काठको पाटीमा अब सरहरूले के के पढाउँथे त्यही यसो पाटीमा लेखेर पढ्थ्यौँ। यसरी दुःख गरेर पढेको कुराहरू पनि यसमा लेखेको छ। अनि म अमेरिका पनि पढ्न गएँ। पछि अमेरिका कसरी पढ्न गएँ, कहाँ पढेँ, कसरी पढेँ भन्ने कुराहरू सबै यहाँ लेखेको छु। र अमेरिकाबाट फर्केर आएपछि गाउँ गाउँमा समाज सेवा गर्न थालेँ। साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेँ। आफूले सिकेको त्यही साइन्सकै कुराहरू सिकेको थियो अलिअलि, अनि त्यही सिकेको कुराहरूलाई प्र्याक्टिकल गरेर केही न केही कुराहरूको, सानोतिनो कुराहरूको विकास गरेर समाजसेवा गर्न थालेँ। यो सबै कुराहरू भनेको मैले जीवनमा गरेको सङ्घर्षको कुराहरू लेखेको छु र मैले देखेको सपनाहरूको बारेमा पनि लेखेको छु। मैले चाहिँ कस्तो कस्तो सपना देखेको थिएँ, यस्तो गर्नु पाए हुन्थ्यो, उस्तो गर्नु पाए हुन्थ्यो भन्ने सपनाहरू देखेर अनि त्यो सपनालाई पुरा गर्नुको लागि गरेको प्रयासहरूको बारेमा पनि मैले लेखेको छु। त्यो किन लेखेको, कसको लागि लेखेको हो त? त्यो कथा मेरो लागि लेखेको त होइन। यो किताब कसको लागि लेखेको हो त्यो इम्पोर्टेन्ट छ। यो किताब भाइ बहिनीहरू जस्तो विद्यार्थीको लागि लेखेको हो। यो विद्यार्थीहरूले यो किताब पढेर मैले जीवनमा कस्तो कस्तो सङ्घर्ष गरेँ, के के गरेँ, कसरी गरेँ, सबै कुराहरू यो किताबमा पढ्यो भने छर्लङ्ग हुन्छ। मेरो परिचय पुरै थाहा पाउँछ त्यो। अहिले पो छोटो परिचय दिएँ मैले। अनि यो कुराहरू भाइ बहिनीहरूलाई इन्सपायर गर्नको लागि, अलिकति मोटिभेट गर्नको लागि कि राम्रो काम गर्नुपर्छ, कोसिस गर्नुपर्छ, कोसिस गरेन भने हुन्न, केही पनि हुन्न, सफल भइँदैन। र काम गर्दै जाँदाखेरि असफल पनि हुन्छ। मैले यहाँ धेरै असफल भएका कुराहरू पनि लेखेको छु। असफल हुन्छ, असफल भयो भने पनि हरेस खान हुँदैन, अझै प्रयास गर्नुपर्छ भन्ने कुराहरू भाइ बहिनीहरूको लागि लेखेको हो। त्यसो भएर भाइ बहिनीहरूले यो किताब पढ्यो भने धेरै राम्रो हुन्छ। अनि किताब किन्नको लागि हिजो सरहरूले सूचना गरेर पैसा ल्याएको छ भने आज नै किन, र आज किन्नको लागि पैसा ल्याएको छैन भने भोलि किन्न मन लाग्छ भने घरमा गएर आज बेलुका बाबुआमासँग भन, बाबुआमालाई भन कि महावीर पुन सर आउनु भएको छ, किताब किन्नु भएको छ, यसो यसो भन्नुभयो, मैले भनेको कुराहरू भन बाबुआमालाई। र बाबुआमाले पैसा दिनुभयो भने यहाँ अफिसमा आएर सरहरूलाई नाम लेखाउनु, सरहरूलाई नाम लेखाउनु। अनि सरहरूले पनि विद्यार्थीहरूको को को विद्यार्थीहरूको चाहिँ नाम छ त्यो अनुसारको किताब हामीलाई फोन गर्नुहोस्, हामी किताब यहाँ ल्याइदिन्छौँ, किताब पठाइदिन्छौँ अथवा यहाँ ल्याइदिन्छौँ। भोलि पनि किन्न पाउँछ, पर्सि पनि किने हुन्छ, तर यो किताब बजारमा किन्नु पाउँदैन, बजारमा पसलमा छैन। त्यसैले किताब किन्न चाहनेले भोलि पर्सिसम्म किने हुन्छ, किनभने हामी भोलि पर्सिसम्म यतै यही एरियातिर हुन्छ, किताब बेचेर हिँड्छ। यो हो किताब विद्यार्थीहरूको लागि लेखेको हो, विद्वानहरूको लागि, ठुलो ठुलो धेरै पढेकोहरूको लागि लेखेकै होइन यो किताब। विद्यार्थीहरूलाई चाहिँ केही न केही शिक्षा मिलोस्, प्रेरणा मिलोस् भनेर लेखेको हुनाले विद्यार्थीहरूले यो कुरा सम्झने। ल अब भयो कुरा, र अन्तमा एउटा कुरा बाँकी रहेछ।
धन्यवाद पत्रकारज्यू। आज हामी लाइटिङ ग्लोबल एकाडेमी सुन्दर हरैँचा 6 मा अवस्थित लाइटिङ ग्लोबल एकाडेमीको यो चौरमा छौँ। आज एकदमै खुसी लागेको छ। महावीर पुन जस्तो नेपाल राष्ट्रिय आविष्कार केन्द्रका प्रमुखज्यू आज हाम्रो विद्यालयको प्राङ्गणमा आइपुग्नु भएको छ। मलाई उहाँ जस्तो व्यक्तित्व साथमा पाउँदा यस्तो समाजसेवाको आज नयाँ बीजारोपण भएको अनुभव भएको छ र देशमा हरेक युवा युवतीहरू पलायन भइरहेको अवस्थामा, विदेशिएको अवस्थामा उहाँको यो शब्दले, उहाँको यो प्रेरणाले सम्पूर्ण युवाहरूलाई देशमै रहेर केही गर्नुपर्छ भन्ने खालको भावना जागृत होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र उहाँ जस्तो व्यक्तित्वलाई नेपाल सरकारले पनि उचित सम्मानका साथ विभिन्न आविष्कारका कामहरूमा गर्न सकोस्, लाग्न सकोस् देश पनि, र उहाँहरू जस्तो व्यक्तित्वको बुद्धि विवेकलाई देशको एउटा सम्पत्ति गहनाको रूपमा लिएर देश अगाडि बढाउने कुरामा सरकार एकदमै विचारणीय हुनुपर्छ र उहाँलाई सम्मान साथ देश सेवामा सहयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद सुधीर, अत्यन्त खुसी लागेको छ। महावीर पुन नेपालको एउटा सपुत व्यक्ति हो जसले आफ्नो पसिना बगाएर आफ्नो परिवारको चाहिँ आम्दानी नहेरिकन, आफ्नो चाहिँ व्यक्तिगत जीवनको चाहिँ प्रवाह नगरिकन राष्ट्रको लागि, राष्ट्रिय आविष्कार केन्द्रको लागि अथवा वीरगञ्ज कृषि औजार कारखानाको लागि आफ्नो बायोग्राफी बेचेर देशको सेवा गर्दै हुनुहुन्छ, जनताको सेवा गर्दै हुनुहुन्छ, राष्ट्रको सेवा गर्दै हुनुहुन्छ। उहाँ नेपालीहरूमध्ये एउटा अत्यन्त उदाहरणीय व्यक्तित्व हो। उहाँले यसो गर्नु भनेको आफ्नो जीवन राष्ट्रको लागि समर्पण गर्नु हो। उहाँले आफ्नो व्यक्तिगत सारा कुरा राष्ट्रको लागि समर्पण गर्नु हो। यसो गर्ने मान्छे अहिले नेपालमा पाउन धेरै गाह्रो छ। अहिले +2 गरेका विद्यार्थीहरू नेपालीहरू विदेश गइराखेका छन्। उहाँ अमेरिकाबाट फर्केर आएर देशको सेवामा लाग्नु भएको छ। सम्पूर्ण जीवन देशको लागि समर्पण गरेर अहिले यहाँ लाइटिङ ग्लोबल एकाडेमीमा आइपुग्नु भएको छ। यो हामी सबैको लागि प्रेरणाको कुरा हो। त्यसैले उहाँलाई लाइटिङ ग्लोबल एकाडेमी अथवा नेपाली जनताको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु, बधाई दिन चाहन्छु र उहाँलाई सबैले प्रेरणाको स्वरूप उहाँको किताब किनिदिनको लागि पनि अनुरोध गर्दछु। उहाँले यो किताब बेचेर आफ्नो घर परिवार पाल्नको लागि, उहाँले चाहिँ आफ्नो चाहिँ खर्च टार्नको लागि गरेको पनि होइन। म यहाँ देखिराखेको छु उहाँको अहिलेको जुन पोसाक छ, उहाँ अमेरिकाबाट फर्केर आउनुभएको एउटा वैज्ञानिक हो, नेपाली वैज्ञानिक। नेपाली वैज्ञानिक टाई सुटमा हिँड्नुपर्ने मान्छे उहाँ अहिले चाहिँ सामान्य पोसाकमा हिँड्नु भएको छ। यो कसको लागि? यो त राष्ट्रको लागि हो, देशको लागि हो, जनताको लागि हो, हाम्रो लागि हो। त्यसैले उहाँ अत्यन्त प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँको जीवन सफल बनोस्, उहाँको सोच सफल बनोस्, उहाँको प्रयत्न सफल बनोस्। उहाँको सोच र प्रयत्न सफल बन्नु भनेको नेपाल सफल बन्नु हो, हामी सबै सफल बन्नु हो। यसको लागि म उहाँको यो सम्पूर्ण कामको शुभकामना व्यक्त गर्न चाहन्छु, सराहना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अनि अङ्कल, हाम्रो सरकारले हाम्रो उहाँको व्यक्तित्वलाई के गर्नु पर्थ्यो होला, हजुरको व्यक्तिगत तर्फबाट के छ भने सन्देश दिन सक्छ?
नेपाल सरकारले नेपालमा उहाँ जस्तो व्यक्ति पाउनु, व्यक्तित्व पाउनु, वैज्ञानिक पाउनु ठुलो कुरा हो। उहाँ एउटा नेपाली नागरिक हो, सामान्य परिवारमा जन्मिनु भएको, हुर्किनु भएको, सामान्य अहिले चाहिँ जीवन बिताइराख्नु भएको छ। उहाँको दैनिकी अहिले राष्ट्रका चाहिँ व्यक्तिहरूको चाहिँ जीवन हेरेर चाहिँ ठ्याक्कै उल्टो छ, ठ्याक्कै उल्टो छ। उहाँलाई नेपाल सरकारले उहाँको सोच अनुसार, उहाँको प्रयत्न, उहाँको चाहिँ भिजन सबै कुरालाई नेपाल सरकारले चाहिँ पूर्ण रूपमा सहयोग गर्नुपर्ने र उहाँलाई हरेक हिसाबले चाहिँ सफल बन्नको लागि उहाँलाई नेपाल सरकारले सहयोग गर्नुपर्छ। अहिले जसरी चाहिँ एउटा सामान्य व्यक्तिले एउटा किताब किनिदिएर उहाँलाई सहयोग गरिराखेको छ, उहाँको सोचलाई सहयोग गरिराखेको छ। नेपाल सरकार त सबै कुरा हो, नागरिकहरूको सबै कुरा हो, राष्ट्रको सबै कुरा हो। त्यसो भएको हुनाले नेपाल सरकारले राष्ट्रिय आविष्कार केन्द्रलाई सफल बनाउन र वीरगञ्ज कृषि औजार कारखानालाई सफल बनाउन सम्पूर्ण रूपले सफल गर्नुपर्छ, सफल बनाउनुपर्छ। त्यसको लागि उहाँलाई आर्थिक सहयोग गर्नुपर्छ। यहाँ म देखिराखेको छु 10-12 वर्षका बच्चाहरू, 5-7 वर्षका बच्चाहरू किताब किनेर उहाँलाई सहयोग गरिराखेका छन्। त्यसो भएको हुनाले उहाँलाई नेपाल सरकारले, नेपाल सरकारको तर्फबाट कृषि औजार कारखानालाई चाहिएको चाहिँ बजेट अथवा रकम पैसा अनि राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ आवश्यक पर्ने चाहिँ पैसा नेपाल सरकारले उहाँलाई सहयोग गर्नुपर्छ। महावीर पुन सफल हुनु भनेको राष्ट्र सफल हुनु हो। त्यसो भएको हुनाले यसमा राष्ट्रको दायित्व छ। धन्यवाद।
हस् त, उहाँ हुनुहुन्थ्यो पूर्व हाम्रो सुन्दर हैचा नगरपालिका वार्ड नम्बर 6 को पूर्व वडा अध्यक्ष। जस उहाँले पनि भन्नुभएको छ कि हाम्रो डाक्टर महावीर पुनलाई हाम्रो राज्यले सहयोग गर्नुपर्छ, किनभने यहाँ स्कुलका मसिना मसिना बच्चाहरूले त एउटा बुक किनेर पनि सहयोग गर्नुभएको छ भने राज्यको दायित्व हो डाक्टर महावीर पुनलाई सहयोग गर्नु, सपोर्ट गर्नु, किनभने उहाँ सफल हुनु भनेको हाम्रो देश सफल हुनु हो। त्यस कारणले गर्दाखेरि हामी उहाँलाई सहयोग गर्नुहोस् भनेर हाम्रो राष्ट्रलाई, हामी हाम्रो राष्ट्रका जुन प्रधानमन्त्री समक्ष यो सन्देश चाहिँ गएको होस्, उहाँलाई सफल तुल्याउनुपर्छ। र अर्को व्यक्तित्व हुनुहुन्छ, उहाँलाई फेरि म एकचोटि नमस्कार।
नमस्कार। यो विडम्बना भन्नुपर्छ, नेपालमा राम्रो मान्छेले कहिले पनि स्थान पाएनन्, राम्रो मान्छेले कहिले पनि सहयोग पाएनन् कि। महावीर पुन उहाँले व्यक्तिगत सुख सुविधामा उहाँ लाग्नुभएको थियो भने उहाँलाई चाहिँ अहिले विश्वको सुविधा सम्पन्न राष्ट्रले पनि लान सक्थ्यो, मागिरहेको भयो। तर उहाँ चाहिँ सबै सुविधाहरू त्यागेर अमेरिका छोडेर, क्यानाडा छोडेर चाहिँ नेपाल आउनुभएको छ। नेपालमा केही गर्नुपर्छ, नेपाल प्रकृतिले सुन्दर देश, यसैलाई अझ सुन्दर बनाउनुपर्छ भनेर लाग्नुभएको। नेपालको पनि कृषि प्रधान देश हो, मेरुदण्ड भनेको कृषि व्यवसाय हो। कृषि व्यवसायलाई नै यसलाई औद्योगिकरण गरेर यसलाई अगाडि बढाउनुपर्छ भनेर उहाँ लाग्नुभएको अवस्थामा नेपाल सरकारले एकदमै लज्जाबोध हुने गरी हेरिरहेको छ। उहाँ टाउकोमा किताबको भारी बोकेर बेच्दै हिँड्नुहुन्छ। एउटा वैज्ञानिक जो विभिन्न किसिमको यन्त्र संयन्त्र बनाउन लाग्नुपर्ने, उहाँ एउटा म्यानेजिङ गरेर बस्नुपर्ने मान्छे यसरी भारी बोकेर हिँड्दाखेरि त्यसको एउटा तपाईँको यो शक्ति कसरी मिसयुज भइरहेको छ भन्ने कुरा चाहिँ नेपाल सरकारले बुझ्नु पर्थ्यो क्या यो कुरो। अब यहाँ भन्दै गर्दाखेरि उहाँ जतिको मान्छे नेपालले होइन पुज्नुपर्ने मान्छे, उहाँ त साँच्चै भने देउता हो। यो 2559 वर्ष अगाडि गौतम बुद्ध जन्मिनु भएको थियो। उहाँ चाहिँ अहिलेको यो उसमा जन्मिनु भएको छ।
उहाँले चाहिँ देशलाई कृषिमा क्रान्ति गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर लाग्नुभएको छ। यस्ता मान्छेलाई किन सरकारले हेरेको छैन त्यो मैले पनि बुझेको छैन, होइन। अब उहाँ मात्रै होइन, म यहाँ हेर्नु अहिले भर्खरैको कुराहरू, हिजो आजको कुराहरू, कुलमान घिसिङका कुराहरू जोड्नुहोस् यहाँनिर, होइन। राम्रो गर्छु भनेको मान्छेलाई उहाँले हटाइदिनु भयो। उहाँले केही एक महिना अगाडि अरबौँ प्रोफिटमा गएको विद्युत प्राधिकरणलाई अहिले लसमा गएको छ भनेर आइरहेको छ। किन गर्नुभयो जबरजस्ती? बकेदा उठाउन किन दिनु भएन, होइन? यी धेरैवटा क्वेसनहरू छन् सरकारसँग। सरकारलाई लज्जाबोध हुन्छ हुँदैन त्यो थाहा छैन, तर हामी नागरिकको तर्फबाट हामी लज्जाको बोध गरेका छौँ। त्यसैले हामी चाहिँ स्वतन्त्र नागरिक समाज यहाँका लगायत सम्पूर्ण नागरिक समूहले, सङ्घ संस्थाहरूले, स्कुलहरूले चाहिँ उहाँको किताबहरू किनेर उहाँको योजना सफल होस् भनेर लागेका छौँ। अब हामीलाई डर छ कतै सरकारले उहाँले बेचेको पैसामा पनि आँखा गाड्ने हो कि। उहाँले भन्नुहुन्छ, उहाँ एकदम निष्कपट मान्छे, एकदम निश्चल मान्छे। हेर्नु उहाँको लगाइ हेर्नुहोस्, उहाँ हप्ता दिनदेखि एउटै कपडा लगाएर हिँड्नु भएको छ, सधैँ यसैमा हिँड्नुहुन्छ। उहाँलाई आफ्नो होइन, उहाँलाई पनि त राम्रो भएर बस्न मन थियो होला, होइन? आफ्नो गरी आफ्नै व्यवहारमा गराउनु त, तर देशको अवस्थाले गर्दा उहाँ के भन्नु, देश बिरामी छ म राम्रो भएर के गर्नु, देश लथालिङ्ग छ म राम्रो भएर के गर्नु भन्ने यो सोच भएका मान्छे, यो विचार भएका मान्छेलाई हामीले एकदमै सतसत एकदम सलोट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, नमन गर्नुपर्छ।
अनि हाम्रो मतलाई चाहिँ हाम्रो नेताहरूले के गर्नुभयो त हाम्रो मतलाई?
म होइन मिसयुज भएको छ नि नागरिकको। हामीले दिएको मत जुन छ, हामीले गरेको मतदान छ, यसलाई त दुरुपयोग भएको छ नि त। हामी जनताले हेर्नुहोस् न, अहिले तपाईँको सामाजिक सञ्जाल हेर्नु, सामाजिक सञ्जालमा 80% 90% चाहिँ जनताहरू विकृति विसङ्गतिले भरिपूर्ण छन् के सबै जनता। अब तपाईँको अहिले हेर्नुहोस् त, एयरपोर्टमा सबै दिनको हजारौँ युवाहरू विदेश गएका छन्, जनशक्ति विदेश गएका छन्। यो जनशक्तिलाई रोजगारी दिन्छु, नेपालमै प्रत्येक वर्षको बजेटमा रोजगारीको लागि सरकारले बजेट छुट्याएको हुन्छ। तर उद्योग कल कारखाना खोल्ने मान्छे चाहिँ यसरी खाली खुट्टा भारी टाउकोमा किताब बोकेर हिँड्नुपर्ने हुन्छ। त्यो बजेट छुट्याएको बजेट कहाँ खर्च भएको छ र, होइन? सबै कार्यकर्ता पाल्नेदेखि त छ नि त, होइन र भन्नुहोस् त, होइन? यी सारा मान्छेहरू विदेश गएकालाई रोक्नलाई त उद्योग कल कारखाना खोल्नतिर लाग्नु पर्यो नि। एउटा वीरगन्जको औद्योगिक यो त एउटा नमुना मात्रै हो। यहाँ अझै हेर्नुहोस्, दसौँ हजार कर्मचारी रहेको जुट मिल छ, विराटनगर जुट मिल छ, जनकपुर चुरोट कारखाना छ, लगायतका यी कारखानाहरू खोल्ने नि त, होइन? जसरी हुन्छ नागरिकलाई नेपालमा बस्ने वातावरण बनाउनको लागि त यहाँ त दुई चारजना महावीर पुन त सरकारले जन्माउनु पर्ने हो नि। तर उहाँले एकजना भएको महावीर पुनलाई पनि अल्मल्याएर एउटा किताबमा अल्मल्याएर राखेको छ के, एउटा तपाईँको वीरगन्ज कृषि कारखानामा अल्मल्याएर राखेको छ। उहाँलाई चाहिँ म चाहन्छु अझै उहाँले भन्नुहुन्छ 35वटा जिल्ला अझै घुम्न बाँकी छ भनेर, यो 35वटा जिल्लाभन्दा पनि उहाँले उहाँ सम्पूर्ण पैसा हेर्नुहोस्, त्यत्रो सरकारको लागि 10-20 करोड ठुलो पैसा होइन सरकारको लागि। अब यो अस्ति पोखरा विमानस्थलमा भएको अरबौँ त्यहाँको जुन अपचलन छ त्यसैको त 1% 2% मात्रै दिए पनि हुने हो नि त, हुने थिएन भन्नुहोस् त। खोइ यस्ता कुराहरूमा सरकारको किन ध्यान जाँदैन? त्यसैले त्यहाँ त्यो यो चल्दाखेरि पनि त हजारौँ त्यहाँ नेपालीले रोजगारी पाउनुहुन्छ, शिक्षित रोजगार, अर्धशिक्षित, तपाईँको अशिक्षितहरूलाई त्यही किसिमको रोजगारी त्यहाँनिर घाँस काट्नेसम्म पनि काम पाउने छ नि त नेपाली। त्यहाँ त घाँस काट्न नपाएर पनि विदेश गएका छन्, होइन? यहाँ त सबै शिक्षित पनि गएका छन्, अशिक्षित पनि गएका छन्। वैज्ञानिकहरू यहाँ नेपालमा बस्न किन मान्दैनन्, इन्जिनियरहरू बस्न किन मान्दैनन्? त्यो कुरालाई चाहिँ सरकारले नहेर्ने।
हाम्रो देशको एउटा जुन विडम्बना छ, जसै अब शिक्षामा चाहिँ शिक्षा नलिएका भनौँ होइन, 8 क्लास पढेका चाहिँ प्रधानमन्त्री हुने होइन, डक्टर जसले साइन्स एन्ड टेक्नोलोजीमा PhD गर्नुहुन्छ उहाँ चाहिँ यसरी किताब बेच्नुपर्ने अवस्था।
हजुर,
यो एउटा के हेर्नुहोस् त यस विषयलाई।
यो त दुःखको कुरा हो। अब यहाँ त यस्तै त छ, राम्रो मान्छेले दुःख गरिरहेका छन्, दुःख नेपाल बनाउन लागिरहेका छन्। नेपाल बनाउनु पर्छ भनेर लागेका कसैले नेपाल प्राकृतिक रूपमा उज्यालो पार्नुपर्छ, कसैले तपाईँको विद्युतीय प्राविधिक उज्यालो पार्नुपर्छ भन्ने मान्छेले दुःख पाइरहेका छन्। अब तिनी अब एउटा यो के भयो भने संयन्त्र नै त्यस्तै भयो क्या, अशिक्षितहरूको, अनपढहरूको र त्यस्तै भ्रष्टाचारीहरूको एउटा सञ्जालले चाहिँ अब देशलाई कब्जामा लिएको छ क्या अहिले। अब तपाईँको देख्नुहुन्छ नि यहाँ देखेका नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरूको अब हविगत तपाईँले हेर्दै हुनुहुन्छ जताततै। अब यो तपाईँ हामीले भन्नुभन्दा नि सामाजिक सञ्जालमा हेर्दा यो छताछुल्ल छ।
भने अब यो अवस्थामा अब महावीर पुन जस्तो मान्छेले दुःख पाएको देख्दाखेरि अब सबैले दुःख मानेको छ, जनता सबै दुखित छन्। अब सरकार हेरेर बसेको छ, अब के गर्न सकिन्छ? हामीले त्यो गर्ने सरकारलाई अनुरोध हो, महावीर पुनको यस अभियानमा तपाईँले यो आगामी बजेटमा बजेट राखेर उहाँले चाहिए भन्दा अलिकति बढी नै बरु बजेट दिएर अझ त्यसलाई चाहिँ चुस्त दुरुस्त रूपमा तपाईँले निगरानी गरेर हेर्नुहोस्, उहाँले चलाएर देखाइदिनुहुन्छ भन्न चाहन्छु मैले मेरो कुराहरू।
हस् त, धन्यवाद।
हस्, धन्यवाद, बोल्ने मौका दिनुभयो, धन्यवाद।
बुझ्यो नि भाइ?
हजुर
अनि भाइले पनि मैले यसो यसो गरेको भएन, त्यहाँ गएर हेर के गर्ने इच्छा छ, आइडिया छ, सिप के छ। जस्तो अब त्यो वीरेन्द्र कृषि औजार कारखानामा काम लाग्ने सिप पो छ कि, सिप छ भने त्यहाँ बसेर जागिर खाऊ होइन।
हजुर
सिप भएकोलाई त हामी त खोजी खोजी जागिर दिन्छौँ।
हजुर। मैले 21 वर्ष चाहिँ त्यहाँ के अरे मेन्टेनेन्स टेक्निसियन भएर काम गरेँ।
मेन के अरे
मेन्टेनेन्स टेक्निसियन पहिला चाहिँ म उमै थियो, जस्तै प्रोडक्सनमा थिएँ। कम्पनीमा मेसिन बन्थ्यो, जस्तै अटोमेटिक अटोमेसनको मेसिन, अटोमेटिक मेसिनहरू चाहिँ मलेसियाबाट बनाएर युरोप USA जान्थ्यो क्या। हाम्रो कम्पनी एप्सिलोन टेक्नोलोजी भन्ने कम्पनी थियो। हो, त्यसमा मैले उमा पनि काम गरेँ, इलेक्ट्रिसियन भएर काम गरेँ। अन्त मैले उ गरेको चाहिँ
अनि केही चिज बनाउने आइडिया होला छ भने गएर प्रयास गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
हजुर हजुर हजुर। मेरो चाहिँ खास यो नि फुड वेस्टबाट चाहिँ ग्यास निकाल्ने क्या, फुड वेस्ट जस्तै खानाहरू प्रयोग हुन्छ नि, त्यसलाई लगाउने एउटा भाँडामा, त्यहाँबाट चाहिँ ग्यास निक्लिन्छ, मिथेन भन्ने त्यो ग्यास निक्लिन्छ क्या, NH4 भन्ने ग्यास निक्लिन्छ। हो, त्यो ग्यासबाट चाहिँ खाना बन्छ। हो, त्यो चाहिँ नेपालमा मैले देखिनँ त्यो खालको टेक्नोलोजी कि छ कि हजुरलाई थाहा छ? त्यो फुड वेस्टबाट के अरे अहिले ग्यास निकालेको छ कि छैन नेपालमा?
त्यो सानो कसैले घरमा गरे होला, त्यो बेग्लै कुरा,
हजुर हजुर। त्यो चाहिँ एउटा नानो प्लान हुन्छ, सानो प्लानहरू हुँदो रहेछ। इन्डिया चाहिँ देखिन्छ त्यहाँ, अनि मलेसिया देखिन्छ। अनि एउटा चाहिँ मैले यो एउटा एक खालको छ जो जस्तै एक खालको यस्तो काँटा भएको, यसरी मैले टेक्ने अनि यसरी माटो पल्टाउने, मेरो आफ्नै घरमा मैले बनाएको छु। मेरो मेसिनहरू छ क्या, मेरो वेल्डिङ मेसिन गर्ने ड्रिलहरू सबै राखेको छु।
घरमै रहेछ त अनि किन कहाँ एउटा बनाएर होइन क्या, राम्रो क्वालिटीको बनाएर उत्पादनमा जानु,
घरमै गर्छु। अनि इन्क्युबेटर चाहिँ बनाएर हजुर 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 हजुर
उत्पादनमा जानु। अब घरमा आफूले प्रयोग गर्ने उत्पादन गर्ने तिम्रो क्षमता छैन भने पहिला यहाँ घरमा बनाऊ, परीक्षण गर, हामीलाई त्यो त्यहाँ देऊ, हामी उत्पादन गरिदिन्छौँ। उत्पादन गरेर पैसा कमायो भने तिमीलाई पनि तिम्रो आइडियाको चाहिँ अलिकति केही न केही होइन, परन्तु त्यसलाई प्रोपर्टी हुन्छ।
हजुर हजुर। त्यो चाहिँ एउटा चाहिँ मेरो मान्छेहरूले निकै मन पराए।
अब तिमीलाई के भन्छ त्यसको थोरै अब सेयर जस्तो दिन्छ, राम्रो चिज बनाएर त्यसलाई मैले उत्पादन गर्न सक्दैन भने त उत्पादनको लागि त कारखाना चाहिएन।
हजुर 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 हजुर।
कारखानामा
अनि एकचोटि त आउँ कि जाउँ कि जस्तो पनि लागेको थियो एकचोटि होइन।
गएर एक हप्ता बसेर हेर न, अनि के थाहा भित्र खाना बस्नु पाइहाल्छ है।
पछि त्यसै हजुर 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 हजुर।